नेपाल अटोमोबाइल्स एसोसिएसन नाडाको आयोजनामा नाडा अटो शो 2025 काठमाडौँको भृकुटी मण्डपमा मंगलबारदेखि सुरु भएको छ। गो फर मोर नाराका साथ आयोजना भएको 17औं संस्करणको अटो शोले नवीनतम प्रविधि, ग्राहक संलग्नता र अटो क्षेत्रमा आधारित सम्पूर्ण यन्त्रलाई एकै छानामुनि ल्याएको दावी गरेको छ। यसपटकको नाडा अटो शोमा पहिलो पटक ह्युमन म्यान्डेड रोबोट पनि देखाइएको छ। यस्तै अवलोकनकर्ताहरूमाझ नयाँ आकर्षण थप्न प्रदर्शनीमा उड्ने कार पनि राखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदर्शनी स्थल अवलोकन गर्दै पहिलो पटक नेपालमा प्रस्तुत गरिएको उड्ने कार पनि उद्घाटन गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अटो शोको उद्घाटन गर्दै सरकारको ध्यान पूर्वाधार निर्माणमा केन्द्रित रहेको र हुलाकी राजमार्गलाई डबल लेनमा विस्तार गर्ने कार्य भइरहेको जानकारी दिए। उनले विद्यालय तहका विद्यार्थीले आफै बाइक निर्माण गरेर चलाउने उदाहरण दिँदै यस्ता क्रियाकलापले भविष्यमा प्रविधि र नवीनतम सोचलाई अघि बढाउने विश्वास व्यक्त गरे।
अब आज हामी बल्ल यथार्थमा भन्ने हो भने मोडर्न एरामा चाहिँ प्रवेश गरेका छौँ। अब हाम्रा युवाहरूले स्पेस साइन्समा पनि, अटोमोबाइल्समा पनि, स्कुल पढ्ने विद्यार्थी भाइ बहिनीहरूले मोटरबाइक बनाएर आफै दौडाउँछन्, आफैले मोटरबाइक बनाएर दौडाउँछन्। खुसीको कुरा हो नि यो। हाई स्कुलका विद्यार्थीहरूले गर्छन्, 11-12 का विद्यार्थीहरूले राकेट बनाउँछन्, 9-10 का विद्यार्थीहरूले राकेट बनाउँछन् र सेटेलाइट अध्ययन गर्छन्, पढ्छन्, निर्माण गर्छन् हाम्रा विद्यार्थीहरूले। आज हामी कमसेकम त्यस ठाउँमा पुगेका छौँ। आज हाम्रा बालबालिका, हाम्रा विद्यार्थीहरू चन्द्रमामा जाने, मङ्गलमा छुने उद्देश्य राख्छन्।
कार्यक्रममा नाडाका अध्यक्ष करण चौधरीले नीतिगत सुधार र व्यवसायीहरूको मनोबल वृद्धि गर्दै आएको उल्लेख गर्दै नाडाले युवा पलायन रोक्न सिप विकास र रोजगारी सिर्जनामा जोड दिएको जानकारी दिए। यस्तै अध्यक्ष चौधरीले कुल अटोमोबाइल्स बिक्रीको 40% हिस्सा यस्तै अटो शो मार्फत हुने दावी समेत गरेका छन्। नाडा अध्यक्ष चौधरीले अटोमोबाइल क्षेत्रले नेपालमा 10 लाख भन्दा बढी रोजगारी सिर्जना गरेको र करिब 3000 व्यवसायीलाई एकीकृत गरेको दावी गरे।
सो एउटा इभेन्ट मात्र होइन, एउटा प्रदर्शनी मात्र होइन, गौरवको विषय हो। नाडा एउटा यस्तो संस्था हो जसले समग्र रूपमा अटोमोबाइल व्यवसायहरू समेटिनु भएको छ र उहाँहरूको हकहितको लागि सदा लडिराख्नु भएको छ। नाडा एउटा यस्तो संस्था परेको छ जसले सम्पूर्ण देशमा 10 लाख भन्दा प्रत्यक्ष रोजगार दिइरहेको छ र योभन्दा पनि ठुलो 3000 भन्दा प्रत्यक्ष व्यापारीहरूलाई सङ्गठनात्मक रूपमा एकजुट गरेर राखेको छ।
यस प्रदर्शनीमा 19वटा चार पाङ्ग्रे सवारी साधनका ब्रान्ड, 13वटा हल्का व्यावसायिक सवारीका ब्रान्ड, 4वटा दुई पाङ्ग्रे सवारी ब्रान्ड र auto parts, tyre, battery, lubricant, garage उपकरण तथा वित्तीय सेवा प्रदायक 35 कम्पनीहरू सहभागी भएका छन्। करिब 3 लाख वर्गफुट क्षेत्रमा फैलिएको प्रदर्शनी स्थलमध्ये 1,62,000 वर्गफुट प्रदर्शनी क्षेत्रका लागि प्रयोग गरिएको छ। आयोजकले यस संस्करणमा करिब 1 लाख भन्दा बढी अवलोकनकर्ताको सहभागिता रहने अनुमान गरेको छ। प्रदर्शनीमा मेड इन नेपाल प्याभिलियन मार्फत स्वदेशी उत्पादनको प्रबन्धन गरिएको छ भने अन्तर्राष्ट्रिय व्यापार पेभिलियनले विदेशी सहकार्यलाई अघि बढाएको छ। साथै कार्यक्रम अवधिभर विद्युतीय सवारी र स्मार्ट मोबिलिटी सम्बन्धी सेमिनार, कार्यशाला तथा अन्तर्क्रिया कार्यक्रम हुने पनि जानकारी दिएको छ। 6 दिनसम्म चल्ने अटो शो आगामी भदौ 8 गतेसम्म सञ्चालन हुनेछ। यस प्रदर्शनीलाई अटो क्षेत्रको मात्र नभई सम्पूर्ण अर्थतन्त्र, रोजगारी र प्रविधि भविष्यसँग जोडिएको महत्त्वपूर्ण आयोजनाको रूपमा हेरिएको छ।